डोटीको शिखर नगरपालिकाले नगर बस सञ्चालनमा ल्याएको छ। जनतालाई यातायातमा सहजता होस् भनेर नगर बस सञ्चालन गरिएको हो। 26 सिट क्षमता भएका दुई बसको लागत 56,60,000 रहेको नगरपालिकाले जनाएको छ। अहिले दुई बस सञ्चालनमा रहे पनि ग्रामीणका लागि थप बस सञ्चालनको तयारी नगरपालिकाको छ।
र त्यो दुईटै बसको मूल्य 56,60,000 छ दुईटै बसको। र यसको पनि अब बसहरू आइसकेको छ। मेकानिकल इन्जिनियरिङबाट स्पेसिफिकेसन अनुसार हाम्रो पहिला स्पेसिफिकेसन तयार गरेका थियौँ, त्यो स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर मूल्याङ्कन गरिसके पश्चात मात्र हामी भुक्तानीको प्रक्रिया अगाडि बढाउँछौँ।
सधैँ यात्रुले गाडीका लागि घण्टौं कुर्नुपर्ने अवस्थालाई मध्यनजर राख्दै बस सञ्चालनमा ल्याइएको हो। नगर बस सञ्चालनका लागि छुट्टै कार्यविधि सञ्चालन, अनुगमन समिति र छुट्टै खाता समेत सञ्चालनको तयारी रहेको छ।
थप चाहिने अरू हामीलाई के आवश्यक छ, मतलब कानुनहरू अथवा हाम्रा चाहिँ यो सञ्चालकहरूलाई चाहिने आवश्यक फ्यासिलिटीहरू के गर्न सकिन्छ, यसको यो कार्यविधि तयार भइसकेपछि गाडीमा चढेर चाहिने झरेको एक स्टेसन दुई स्टेसनसम्मको चाहिने हकमा हामीले खालि 10 रुपियाँ मात्रै चाहिने निर्धारण गरेका छौँ। त्यो न्यूनतम चाहिने भाडा दर हो र त्यसभन्दा चाहिने माथि कोराल खोला।
नगरपालिकाले नगर बस सञ्चालनमा ल्याएपछि स्थानीय बासिन्दा हर्षित बनेका छन्।
यहाँ पुर्याएको छ हामीलाई दिपालीमा। र अरूका लागि भन्नुहुने हो भने अनि जो हाम्रो कोरालदेखि लिएर तपाईँको दिपालीसम्म जो सेवा सुविधाहरू छ, यो सेवा सुविधाहरूका लागि जतिको सुविधाहरू नगर बस शिखर नगरपालिकाले दिन सकेको छ। अर्को।
स्थानीय सरकारले जनताको मनोभावना बुझेर काम गरेमा जनताको साथ सधैँ रहनेछ।